YouTube channel. तपाईँ सबैलाई विपना नोक्चे गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। 2082 साल 5 महिना भदौ महिनामा रहेको यस हरितालिका तिजमा देश तथा विदेशमा छरिरहनु भएको दिदीबहिनी तथा दाजुभाइहरूलाई यस हरितालिका तिजको धेरैभन्दा धेरै शुभकामना। आज फेरि मैले डाइरेक्ट मार्केटिङ म्यानेजमेन्ट कोर्स गर्नुहुने म लगायत मेरा मिसहरूको कार्यप्रगतिको उपलक्ष्यमा सानो कार्यक्रम अनि सानो तिजको हल्का रमाइलोको भिडियो पनि लिएर आएको छु।
दुई पटकसम्म 3 डेज बन्न सफल हुनुभएको छ। यसै कम्पनीको मिस हुनुहुन्छ मिस शर्मिला कुमारी। 44 PV, 82 PV र 106 PV को कम्पिटिसन बिट गर्न सफल हुनुभएको। 44 PV, 46 PV, 56 PV, 65 PV र 71 PV को कम्पिटिसन बिट गर्न सफल हुनुभएको छ। This पर्सनको पनि म नाम एनाउन्स गर्छु। यसै कम्पनीको मिस हुनुहुन्छ मिस अनिता खत्री। त्यसै गरी नेक्स्ट पर्सन पनि हुनुहुन्छ, सो एक्साइटेड पर्सन हुनुहुन्छ गाइस। र this पर्सनको एउटा कम्पिटिसन है, यो अलिकति माथि छुटेको थियो होइन, एउटा कम्पिटिसन पर्सनले 41 PV र 51 PV को कम्पिटिसनलाई बिट गरेर सफल हुनुभएको छ। यसै कम्पनीको मिस हुनुहुन्छ मिस अनु राणा। पाँचवटा competition plus regular 3 days winner गर्न सफल हुनुभएको छ। सो नेक्स्ट पर्सन हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ मिस विपना गुरुङ।
पकाउने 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 समात्नु समातिदिनु न, नहल्लाइकन हल्लाउनु होला।
Excited? Yes. Yes. त्यसै गरी नेक्स्ट पर्सन पनि हुनुहुन्छ, सो एक्साइटेड पर्सन हुनुहुन्छ गाइस। र this पर्सनले पनि पाँचवटा कम्पिटिसन प्लस पाँचवटा कम्पिटिसन प्लस 3 days regular winner गर्न सफल हुनुभएको छ। र this पर्सनले पनि 42 PV, 45, 46, 45 र 52 PV plus regular 3 days winner गर्न सफल हुनुभएको छ।
नहल्लाउनु नहल्लाउनु हुन्न।
यसै कम्पनीको मिस हुनुहुन्छ मिस सविता नेउपाने। पाँचवटा competition plus 3 days regular 3 days winner दुई पटक प्लस 7 डेज विनर पनि बन्न सफल हुनुभएको छ। र this पर्सनले चाहिँ 40 PV, 46 PV, 54 PV, 58 PV र 66 PV plus दुई पटक 3 डेज र एक पटक 7 डेज विनर बन्न सफल हुनुभएको छ। सो एक्साइटेड पर्सन हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ मिस सविता ऋषि।
आउनु भयो।
र भाग्यमानी पर्सनहरू नै आउनु भएको छैन आज है, धेरै ठिक छ। This पर्सनको पनि प्राइज अब सुनिश्चित सिधै रहनेछ भन्दै म नेक्स्टतिर नै जान चाहेँ। सो मेरो एक्साइटेड पर्सन हुनुहुन्छ गाइज। र this person next person पनि हुनुहुन्छ, सो एक्साइटेड पर्सन हुनुहुन्छ गाइज। र this person तिनवटा कम्पिटिसन, एउटा 41 PV, 49 PV र 52 PV को कम्पिटिसन एचिभ गर्नुभएको छ। र साथसाथै टु पटक 3 डेज पनि गर्न सफल हुनुभएको छ। र साथसाथै this person दुर्भाग्यवश होइन 15 डेजको दिन चाहिँ ब्रेक हुनुभएको थियो होइन।
14 डेज विनर बनेर 15 डेजको दिन ब्रेक हुनुभएको थियो। आशा छ आगामी दिनहरूमा फेरि 20 पर्सेन्टले निरन्तर प्रयास अवश्य पनि गर्नुहुनेछ र त्यो सफलताको शिखरमा पक्कै पनि पुग्नुहुनेछ भन्दै पक्कै पनि 15 डेजमै ब्रेक भए तापनि 7 डेजबाट नै हामी सम्मानित हुनुपर्ने भएको कारणले गर्दाखेरि यसमा 7 डेजबाट एउटा सम्मानित हुँदै हुनुहुन्छ। सबैले एक्साइटेड पर्सन हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ मिस सीता फुल। त्यसै गरी नेक्स्ट पर्सन पनि हुनुहुन्छ, सँगै सम्मानित हुनुहुनेछ। दुईवटाले चारवटा, चारवटाबाट छवटा, छवटाबाट आठवटाबाट पनि सम्मानित गर्ने अवसर हामीले पाउनेछौँ भन्दै अल पर्सनको लागि बेस्ट अफ लक भन्दै हार्टली बिदा है। Excited! Yes! Excited! Yes! Ready? Yes! Ready? Yes! Excited! Yes! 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 Okay, धेरै पटक नाम आउने पर्सन हो होइन, हिरो लास्टमा आउँछ हो कि हो कि भन्नुहोस् त? हिरो लास्टमा आउँछ, त्यही भएर मैले लास्टमा एनाउन्स गरिदिनु होला भन्दै बसिरहेको छु होइन। त्यही भएर दिस पर्सनको नाम एनाउन्स गर्दैछु। सम्झ एक्साइटेड पर्सन हुनुहुन्छ र दिस पर्सनले चारवटा कम्पिटिसन बिट गर्न सफल हुनुभएको छ। 3 डेज विनरलाई एचिभ गर्न सफल हुनुभएको छ, साथसाथै 7 डेज विनर पनि एचिभ गर्न सफल हुनुभएको छ। त्योभन्दा नेक्स्ट पनि छ, 8 दिनको कम्पिटिसनमा होइन, 8 दिनको कम्पिटिसनमा दिस पर्सनले 300 नम्बर लिएर चाहिँ सेकेन्ड प्राइज बिट गर्न पनि सफल हुनुभएको छ। र दिस पर्सनको भ्याली फ्राइडे कम्पिटिसन भनेको 36 PV, 41 PV, 49 PV र 45 पिभीको कम्पिटिसन एचिभ गर्न सफल हुनुभएको छ। दुईवटा हातमा पाँचवटा लट्टु पार्नु भएको छ। हेरौँ कसरी सक्नुहुन्छ होइन भन्दै म दिस पर्सनको नाम एनाउन्स गर्छु। सम्झ एक्साइटेड पर्सन हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ। को हुन्छ?
Shobha miss. Shobha miss.
Excited person हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ मिस शोभा विगत। सरसर्ती हेर्दाखेरि प्राइसको लिस्ट त सकियो त, बर्बाद भयो। हेर्नुहोस् त, प्राइज नपाउनु भएको कोही हुनुहुन्छ? मिस्टेक पनि भयो होइन, मिस्टेकको कारणले गर्दाखेरि धेरै पटक नाम आउने पर्सन हो होइन, हिरो लास्टमा आउँछ हो कि हो कि भन्नुहोस् त? हिरो लास्टमा आउँछ, त्यही भएर मैले लास्टमा एनाउन्स गरिदिनु होला भन्दै बसिरहेको छु होइन। त्यही भएर दिस पर्सनको नाम एनाउन्स गर्दैछु। सम्झ एक्साइटेड पर्सन हुनुहुन्छ र दिस पर्सनले चारवटा कम्पिटिसन बिट गर्न सफल हुनुभएको छ। 3 डेज विनरलाई एचिभ गर्न सफल हुनुभएको छ, साथसाथै 7 डेज विनर पनि एचिभ गर्न सफल हुनुभएको छ। त्योभन्दा नेक्स्ट पनि छ, 8 दिनको कम्पिटिसनमा होइन, 8 दिनको कम्पिटिसनमा दिस पर्सनले 300 नम्बर लिएर चाहिँ सेकेन्ड प्राइज बिट गर्न पनि सफल हुनुभएको छ। र दिस पर्सनको भ्याली फ्राइडे कम्पिटिसन भनेको 36 PV, 41 PV, 49 PV र 45 पिभीको कम्पिटिसन एचिभ गर्न सफल हुनुभएको छ। दुईवटा हातमा पाँचवटा लट्टु पार्नु भएको छ। हेरौँ कसरी सक्नुहुन्छ होइन भन्दै म दिस पर्सनको नाम एनाउन्स गर्छु। सम्झ एक्साइटेड पर्सन हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ। को हुन्छ?
Shobha miss. Shobha miss.
Excited person हुनुहुन्छ, यसै कम्पनीको मिस हुनुहुन्छ मिस शोभा विगत।
Yes!
सरसर्ती हेर्दाखेरि प्राइसको लिस्ट त सकियो त, बर्बाद भयो। हेर्नुहोस् त, प्राइज नपाउनु भएको कोही हुनुहुन्छ?
ठिक छ, माथिको मिस्टेक पनि भयो होइन। मिस्टेकको कारणले गर्दाखेरि पर्सन हुनुहुन्छ यसै कम्पनीको भर्खरदेखि भर्खरसम्म टपमोस्ट जिआरओ नै हुनुहुन्छ। अबबाट न्यू एक्सपान्सन जिआरओ बन्दै हुनुहुन्छ। सो एकजना पर्सन हुनुहुन्छ यसै कम्पनीको न्यू एक्सपान्सन जिआरओ मिस हुनुहुन्छ मिस विपना गुरुङ।
मिस आफू बिचमा ओके गरिहाल्नुहोस्, नआउनु मिस आफू बिचमा ओके गरिहाल्नुहोस्।
त्यसै गरी एकजना त भनिहालेँ, यो फोल्ड गर्दाखेरि तपाईँ पनि आज 2% चाहिँ स्टेप प्रमोट भएर अगाडि बढ्न सफल हुनुभएको छ। Bipana miss, first your name and your teacher name?
My name is Bipana Gurung and my teacher name is Tilak Gyawali.
त्यसै गरी Rabina miss, first your name and your teacher name?
My name is Rabina Dhungel, my teacher name is
Bipana miss, आज तपाईँको जोइनिङ डेट कति भयो मिस?
Joining date 42 days.
आज 42 डेजमा आफ्नो प्रमोसन हुन सफल हुनुभएको छ, कति खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। अनि त्यसै रविना मिस, कति भयो मिस तपाईँको जोइनिङ डेट? हजुर, 22 डेजमा चाहिँ प्रमोसन हुन सफल हुनुभएको छ, कति खुसी हुनुहुन्छ मिस? खुसी नै हुनुहुन्छ होइन। भनिन्छ नि यहाँ अगाडि बढ्नको लागि आज समयले कति पनि फरक पार्दैन भनेर पनि हामी कतिवटा दिएका छौँ होइन। वान पर्सन आज 41 डेजमा प्रमोट हुने हुनुहुन्छ भने वान पर्सन आज 22 डेजमा चाहिँ प्रमोसन हुन सफल हुनुभएको छ। रविना मिस, तपाईँलाई म एउटा सानो क्वेसन सोध्छु होइन। तपाईँ जोइनिङ डेट भनौँ न, तपाईँ स्टार्टिङको रविना मिस र अहिलेको रविना मिसमा आफूलाई कति चेन्ज पाउनु भएको छ? धेरै चेन्ज पाउनु भएको छ। कस्तो खालको चेन्ज पाउनु भएको छ मिस, थोरै सेयर गरिदिनुहोस् न।
बोल्नलाई अलि डराउँथ्यो होइन, अहिले बोल्नमा अलि
अगाडि सुनिने गरी बोल्नु पऱ्यो मिस है।
पहिला चाहिँ बोल्नमा अलि प्यासा हुन्थ्यो, अहिले चाहिँ पुरा क्लियर हुन्छ, बोल्नलाई त्यस्तो हुँदैन, फिल्डमा गएर पनि क्लियर बोल्न सकिन्छ।
कन्फिडेन्ट पावर चाहिँ एकदमै बढेको छ, पर्सनालिटी डेभलप चाहिँ भएको छ होइन। त्यसै गरी विपना मिस, तपाईँ स्टार्टिङको पिरियड र अहिलेको पिरियडमा आफूलाई कति चेन्ज पाउनु भएको छ?
पहिला म बोल्न सक्थेन, मान्छेको भिडहरूमा बोल्न अलि डराउँथेँ। जब यहाँ लागेँ नि यो काममा जोइन भएदेखि बोल्न सक्छु।
बोल्न सक्नु भएको छ होइन।
हजुर।
र त्यसै गरी तपाईँ जोइन भएको छोटो समयमा जिआरओ पोस्ट पनि एचिभ गर्नुभएको छ मिस होइन। अबका दिनहरूको प्लानिङहरू चाहिँ के छ मिस, कसरी अगाडि बढ्ने सोच गराउनु भएको छ?
सधैँ
सदाको दिन जसरी नै एउटा कम्प्लिट गरेर सकेसम्म राम्रो बनाउने चाहिँ कोसिस गर्नुभएको छ। त्यसै गरी रविना मिस, तपाईँ लगभग लगभग 22 दिनको पिरियडमा होइन एउटा फिल्ड प्लस ट्रेनिङबाट अगाडि बढिरहनु भएको छ होइन। यो पिरियडमा चाहिँ तपाईँलाई दुईवटा कुराहरू भन्नुहोस् होइन। एउटा चाहिँ के गर्नु भन्दा तपाईँलाई एकदमै मन नपरेको नेगेटिभ होइन, एउटा 22 दिनको पिरियडमा मन नपरेको नेगेटिभ प्लस एउटा राम्रो पक्ष, एउटा जुन पोजिटिभले गर्दाखेरि तपाईँलाई अगाडि बढ्नको लागि चाहिँ प्रेरणा दिइरहेको छ मिस, त्यो छन् भने दुईवटा कुरा सेयर गरिदिनुहोस् न मिस। एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष। कस्टमरहरूले दिनुभएको नेगेटिभ होइन, जुन नेगेटिभले गर्दाखेरि चाहिँ तपाईँलाई काम छोडौँ छोडौँ भयो छ मिस त्यस्तो केही?
नेगेटिभ त त्यही अब बाजारको बजारमा हुने हामीलाई पर्दैन फिमेल कस्टमर भन्ने होइन। मिस चाहिँ अब सुनिदिनुहुन्छ, राखिदिनुहुन्छ,
प्रोडक्टहरू होइन, कुराहरू सुनिदिँदा यताउता गर्दा चाहिँ गरौँ गरौँ भन्ने पनि हुन्छ होइन। ठिक छ, अब तपाईँ पनि जोइन भएको छोटो समयमा चाहिँ आफूले जिआरओ पोस्ट एचिभ गर्न सक्नु भएको छ होइन। अब ट्रेनर पोस्ट चाहिँ कति समयमा एचिभ गर्ने प्लानिङमा हुनुहुन्छ मिस? कोसिस गर्छु होइन। अब कोसिस गर्दाखेरि आज 22 दिनमा गयौँ, भोलि छिटो पनि बन्न पाइयो, ढिलो पनि बन्न पाइयो होइन।
त्यसै गरी ठिक छ, दुवैजनाले आज पोस्ट पाउनु भएको छ। एउटा जोइनिङ डेट त फरक छ, तैपनि दुवैजनाले एउटै पोस्ट पाउनु भएको छ। तर यसमा होइन, ओहो मेरो त धेरै, मेरो त थोरै भनेर सोच्नुभन्दा पनि मसँग जुन एउटा क्षमता छ, त्यो क्षमता देखाउँदाखेरि म अगाडि बढ्ने अवसर जति समयमा पाए तापनि म एउटा त्यो अवसर हो, मैले गुमाउनु हुँदैन भन्ने तरिकाले पक्कै पनि मनन गर्नुहुनेछ होइन। आज जिआरओ बन्न अलिकति लामो समय लाग्यो भने भोलि ट्रेनर बन्नको लागि एकदमै छोटो समयमा अगाडि बढ्ने अवसर पनि मिल्न सक्छ होइन। यी कुराहरूलाई पक्कै पनि मनन गर्नुहुनेछ। र जुन पोस्ट पाउनु भएको छ, बारम्बार हामीले सोच्छौँ पोस्ट पाउनु ठुलो कुरा होइन, त्यो पोस्टलाई चाहिँ सहज तरिकाले मैले होइन, सहज तरिकाले चाहिँ मैले निभाउन सक्नुपर्छ भन्ने त्यो क्षमता चाहिँ पक्कै पनि एउटा डेभलप गर्नुहुनेछ दुवैजनाले। हिजोसम्म 2 किलोको भारी बोक्नुहुन्थ्यो भने अब त्यसमा 2 किलोको भारी प्लस भएको छ। त्यो भारीलाई सहज तरिकाले पक्कै पनि फुलफिल गर्नुहुनेछ। र आज जति समयमा जिआरओ बन्नुभएको छ, त्यो जिआरओ भन्दा अझै छोटो समयमा चाहिँ ट्रेनर पोस्ट एचिभ गर्नुहुनेछ भन्दै दुवैजना मिसको लागि आगामी कार्यकालको लागि कङ्ग्रेचुलेसन।
ल दुईजना यति आउनु त।
दुईजना मिसहरू आउनुहोस् त।
हुँदैन कि म यति आएँ। उहाँको सब छ क्या त्यो
यस्तो पसिनाले ह्यान्डसम ह्यान्डसम भन्नुभयो, फोटो नखिच्नु। ब्युटिफुल होइन कि ह्यान्डसम भएको छ? आँखा बाँकी कि छैन?
यता हेर्नु न मिस, आजको दिन कस्तो लागिरह? आजको दिन कस्तो लागिरह?
क्यामेरा अगाडि गर्नु।
यो चाहिँ मेरो गिफ्ट हो, रूपना ग्रुपको। लक्ष्मी साई मिसको गिफ्ट। कस्तो लागिरह आज?
राम्रो लाग्छ, अच्छा।
र निकै खुसी लागेको छ। यो चाहिँ मेरो गिफ्ट हो। मेरो प्रमोसन पनि भयो आज। यो चाहिँ हाम्रो साथीहरू।
यता यता।
यो चाहिँ हाम्रो खाजा टाइम। खाजा टाइम।
अगाडि क्यामेरा गरेर गर्नु न, अलिक थाहा हुन्छ।
चिसो मिस।
मिस त्यो पुग्नु त शिला मिस।
मिस चिसो।
मिस हजुरलाई भयो?
चिसो पुगेन। चिसो मात्रै।
यो कसको हो तपाईँ?
भयो, मलाई दिनुभयो कि मिसले?
हजुर, मिस भयो।
मिस शोभा मिस। अब हामी खाजा खान लागेको छौँ।
यो दही खानै सकिन्छ।
के छ खाजामा? चाउमिन, मोमो। चाउमिन र मोमो खान्छ। यो त धनियाँको चटनी होला नि है? है?
कति मिठो त यो।
यो झन् कति मिठो हुन्छ कि यो धनियाँको चटनी। हजुर मिस। हाम्रो दर आज तिजको हाम्रो अफिसमा दर खाइरहेछौँ हामी सबैजना मिलेर।
सेट गर्नु।
मिस, समातिदिनु न यो है, समातिदिनु एकचोटि मतिर, त्यता क्यामेरा आएकै।
भिडियो गरिदिनु, भिडियो गरिदिनु, मलाई पठाइदिनु। भिडियो गरिदिनु।
ल हुन्छ। समातिराख्नु। फोटो बिग्रियो, यो भिडियो बिग्रियो भने बनाउन मिल्छ कि मलाई आउँछ। ठाउँ छैन यता।
गर्दैन कि
भएन। यता हेरेर देखाउनु त। समोसा र यहाँभित्र समोसा र लड्डु अनि पकौडा। मलाई देखाउनु कि फेस देखाउनु, फेस। आज हाम्रो दर। Happy Teej! Happy Teej, miss.
कसलाई चिसो खाने मन भयो भने
ह्याप्पी तिज सबैलाई।
एकचोटि खाएर हेर्नु।
ह्याप्पी तिज।
आजको हाम्रो तिजको प्रोग्राम यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियो राम्रो लागेमा please like, comment, share, subscribe सबै गर्नु।